आजको मेरो वचनको विषय मैले प्रस्तुत गरेको छु, सायद तपाईँले देखिसक्नु भएको छ कि त्यो प्रश्न हो, हामी श्रापबाट आशिषमा कसरी सर्न सक्छौँ। अब यो प्रश्न हेर्दाखेरि आफैमा अनौठो पनि लाग्न सक्छ, तर यदि हामी परमेश्वरमा विश्वास गर्छौँ, पवित्र आत्मामा विश्वास गर्छौँ, स्वर्गदूतमा विश्वास गर्छौँ र ती सबैको अस्तित्वलाई स्वीकार गर्छौँ भने त्यहाँ शैतानिक शक्तिको अस्तित्व पनि हामीले स्वीकार गर्नुपर्नेछ। दुष्ट आत्माहरूको, शैतानिक शक्तिहरूको अस्तित्व पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। कारण बाइबलले भन्छ, हाम्रो सङ्घर्ष यस संसारमा मानिससँग होइन, तर आत्मिक स्थानमा भएका दुष्टैका आत्मिक सेनाको विरुद्धमा हो। त्यो कुरोलाई हेर्नको लागि हामी एफिसीको किताबको 6 अध्यायमा जाउँ। एफिसी 6:10-12 यसरी उल्लेख गरिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हो। यस किसिमले हामीलाई वचनले के स्पष्ट भन्दैछ भनेदेखि हाम्रो सङ्घर्ष मानिससँग होइन, हाम्रो शत्रु मानिस होइन, तर हाम्रो सङ्घर्ष चाहिँ शैतानिक शक्ति, दुष्ट आत्माहरू, दुष्टाइका आत्मिक सेनाको विरुद्धमा हो। त्यसै कारण ती दुष्ट आत्माको शक्तिको विरुद्धमा सङ्घर्ष गर्नको लागि हामीले आत्मिक हात हतियारहरू धारण गर्नको लागि बोलाइएको छ। ती आत्मिक हात हतियारहरू तल बयान गरिएको छ। त यो हात हतियार धारण गर्नुभन्दा पनि पहिला कुरो के चाहिँ याद गर्नुपर्छ भने हामीले लुकाको किताब त्यसको 10 अध्यायमा हामी जाउँ। लुका 10 अध्यायमा येशू प्रभुले आफ्ना चेलाहरूलाई सेवाको लागि अगाडि पठाइसकेपछि जब तिनीहरू सेवकाईमा निस्के, दुष्ट आत्माहरू, शैतानिक शक्तिहरू पनि तिनीहरूको वशमा आएको देखेपछि त्यसलाई प्रभुले यसरी व्यक्त गर्नुभएको छ। लुका 10:18-19 उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन। चेलाहरू आएर खुसी भएका थिए, प्रभु तपाईँको नाउँमा दुष्ट आत्माहरू निस्केर गए। येशू प्रभुले भन्नुहुन्छ, मैले तिमीहरूलाई शैतानका सारा शक्तिमाथि अधिकार दिएको छु। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। सर्पहरू र बिच्छीहरू भन्ने बित्तिकै दुष्ट आत्माहरू, भूतात्माहरू भनौँ, शैतानिक शक्तिहरूको विरुद्धमा चेलाहरूलाई प्रभुले दिएको अधिकार। र शत्रुको सारा शक्ति भनेपछि शैतानिक शक्ति, शैतानमाथि पनि हामीलाई प्रभुले त्यो अधिकार दिनुभएको छ जुन अधिकार उहाँ स्वयंले प्रयोग गर्नुभएको थियो। अर्थात् जसले ख्रिस्टलाई विश्वास गरेको छ त्यो व्यक्तिसँग त्यो अधिकार छ जो ख्रिस्ट येशूसँग थियो। त्यस किसिमले हामीले हाम्रा विरुद्धमा भएका आत्मिक सेनाहरूको विरुद्धमा लडाइँ लड्नको लागि हात हतियार धारण गर्नुपर्नेछ। किनभनेदेखि लडाइँ त पहिले नै यीशुले जितिसक्नु भएको छ र त्यसपछि शत्रुका सारा शक्तिमाथि पनि हामीलाई अधिकार दिइसक्नु भएको छ। अब त तिनीहरूलाई हामी खुट्टाले कुल्चने छौँ। त यस्तो साह्रो अधिकारयुक्त व्यक्तिहरूको विरुद्धमा कस्ता खालका आत्मिक सेनाहरू फेरि आउँछन् र कसरी आउँछन् त्यो कुरो विश्वासले बुझेन भनेदेखि हाम्रो जीवन दुष्ट आत्माहरूले, शैतानिक शक्तिहरूले नारकीय बनाउन सक्छ। शैतानले येशूमा विश्वास गरेको व्यक्तिलाई कहिले पनि नरक लान सक्दैन, तर यो जीवन नारकीय बनाउन सक्छ। त्यसै कारण एफिसीकै किताबको 4 अध्यायको 27 पदमा हामी एउटा छोटो पद त्यहाँ छ, सानो पदहरूमध्ये त्यो पनि एउटा सानो नै पद हो। 27मा यसरी भनेको छ, शैतानलाई मौका नदेऊ। अब त्यो अध्यायभरि तपाईँले हेर्नुभयो भने कसरी कसरी मौका दिँदो रहेछ। मुख्य उद्देश्य चाहिँ शैतानलाई मौका नदेऊ। पत्रुसले पनि के भनेको छ भने तिमीहरूको शत्रु चाहिँ गर्जने सिंह चाहिँ कसलाई भेटाउँ र मारिहालौँ भनेर भौतारिएर हिँडिरहेको छ, तर वास्तवमा अब त्यो सिंहको कुनै शक्ति अधिकार, त्यसका नङ्ग्राहरू पनि खतम भइसक्यो, त्यसका दाराहरू पनि सिद्धिसकेका छन्, केवल त्यो तर्साउन मात्र सक्छ। त यस्तो तर्साउने शत्रुसँग पनि यदि हामी होसियारी भएनौँ भने यसले हाम्रो जीवनमा काम गर्नको लागि ती आत्मिक स्थानमा भएका दुष्टैका सेनाहरू पठाएर तपाईँ मेरो जीवन नारकीय बनाउन सक्छ। त्यसै कारण शैतानलाई मौका नदेऊ। यदि तपाईँको जीवन आशिषको सट्टामा श्रापमा गएको छ, तपाईँको जीवन अगाडि जानुको सट्टामा पछाडि, तपाईँले कुनै पनि काम, व्यवसाय, उद्योग धन्दा गर्दाखेरि त्यसमा उन्नति प्रगति हुनुभन्दा टाट पल्टेर जान्छ, जे गर्दा पनि तपाईँको जीवन अगाडि जान सकेको छैन, घर परिवारमा शान्ति छैन, शरीरमा स्वास्थ्य छैन, मगजमा आराम शान्ति छैन र तपाईँको जीवन बडो दुःखलाग्दो स्थितिमा छ भने सायद तपाईँको जीवनमा शैतानले काम गर्ने मौका त पाएको छैन। ती आत्मिक स्थानमा भएका दुष्टका सेनाहरू आएर तपाईँको जीवनलाई तहस नहस त गरिरहेका छैनन्? यो प्रश्नको जवाब तपाईँहरू मैले पाउनुपर्छ मित्र। यदि ख्रिस्ट येशूमा दिइएको जुन प्रशस्त मात्रामा जीवन, जो आनन्दले भरिएको जीवन, खोलाको किनारमा रोपेको रुख जस्तो, लटरममा फल फलेको वृक्ष जस्तो यदि हाम्रो जीवन छैन, हाम्रो हातको मेहनतमा आशिष आएको छैन, हाम्रो शरीरमा स्वास्थ्य छैन, हाम्रो मगजमा शान्ति छैन, परिवारमा छोराछोरी बिग्रिरहेका छन्, शत्रु बिना कारण हाम्रो विरुद्धमा आइरहेका छन् भने सायद कतै दुष्ट आत्माहरूले हाम्रो जीवनमा काम गर्ने मौका पाएको त छैन। यो हेर्नुपर्ने हुन्छ। त कसरी यो जीवनमा शैतानले मौका पाउँछ त? हामी कसरी शैतानलाई काम गर्ने मौका दिन्छौँ त भन्दाखेरि पहिलो कुरो म यहाँको सामनेमा के राख्न चाहन्छु भनेदेखि, यदि हामी परमेश्वरको वचनको विरुद्धमा जीवन बिताइरहेछौँ, जीवनको सायद कुनै पनि क्षेत्रमा तपाईँले 100वटा मध्येमा 99वटा क्षेत्रमा प्रभुको वचन अनुसार जानुभएको थियो होला, तर एउटा क्षेत्रमा तपाईँ परमेश्वरको वचनको विरुद्धमा जानुभएको छ भनेदेखि तपाईँले शैतानको लागि ढोका खोलिदिनु भएको छ। मौका पायो त्यसपछि शैतानले तपाईँको जीवनमा दखल पुर्याउनुको लागि। कारण सुरुदेखि नै आदम र हब्बालाई धोका दिनुमा पनि आदम र हब्बाले आफ्नो जीवनमा परमेश्वरको वचनलाई स्थान दिनुको सट्टामा अरू कुनै कुराहरूलाई स्थान दिए। त्यो फललाई हेर्दाखेरि हेर्नमा साह्रै रहर लाग्दो, लोभ लाग्दो अनि परमेश्वर जस्तै बन्ने चाहना तिनीहरूमा आयो। परमेश्वरको वचनको विरुद्धमा जब हामी पाइला चाल्दछौँ त्यसपछि शैतानले हाम्रो जीवनमा काम गर्ने ढोका खोलिदिन्छौँ। व्यवस्था 28 अध्यायको 1 र 2 पदमा पढ्नुभयो भनेदेखि त्यहाँ भनिएको छ, यदि तिमीहरू आज मेरा वचन पालन गर्छौ, मेरा आज्ञाहरू मान्छौ र मेरो मार्गमा हिँड्छौ भनेदेखि त्यसपछि यी सारा आशिषहरू तिमीहरूको जीवनमा आउनेछन् र जीवनभरि तिमीहरूको जीवनमा भइ नै रहनेछन्। त्यसै अध्यायको 15 पद र त्यसपछि 45 देखि 48 पद पढ्नुभयो भनेदेखि त्यहाँ भनेको छ, यदि तिमीहरूले आज मेरा वचनहरू पालन गर्नुको सट्टामा ती वचन उल्लङ्घन गर्यो, आज्ञा उल्लङ्घन गर्यो र परमेश्वरको मार्गमा हिँड्नुको सट्टामा परमेश्वरको विरुद्धमा तिमीहरू गयौ भनेदेखि त्यसपछि यी सारा श्रापहरू तिमीहरूमा आएर लाग्नेछन्। र त्यो व्यवस्था 28 अध्यायभरि डरलाग्दा श्रापहरूले भरिएको छ। तपाईँ र मेरो जीवनमा यदि आशिषको सट्टा श्राप आएको छ, सफलताको सट्टा विफलता आएको छ, शान्तिको सट्टा अशान्ति छ, स्वास्थ्यको सट्टामा रोग ब्याजहरू छन् भने कहीँ न कहीँ सायद हुन सक्छ तपाईँ र मैले आफ्नो जीवनमा परमेश्वरको वचनको विरुद्धमा पाइला चालेको हुन सक्छ, जसको फाइदा उठाएर शैतानिक शक्तिहरूले तपाईँ र मेरो जीवनलाई नारकीय बनाउन खोजेको छ। यो साधारण कुरो होइन मित्र, यसलाई गम्भीर रूपले लिनुहोस्। तपाईँलाई लाग्न सक्छ यो त पुरानो नियममा मात्रै हो। जसै मलाकी 3 अध्यायको 9 पदमा पनि प्रभुले भन्नुभयो, तिमीहरू श्राप परेर श्रापित भएका छौ, किनभनेदेखि तिमीहरूले मलाई लुटेका छौ, भेटी र दशांशमा तिमीहरूले मलाई लुटेका छौ। अब त्यति बेलामा मलाकीको समयमा परमेश्वरको सेवा गर्ने लेबीहरूलाई खुवाउनुको सट्टामा, पुजारीहरूलाई मन्दिरमा वास्ता गर्नुको सट्टामा इजरायलीहरूले भेटी दशांश दिन बन्द गरेका थिए, जसको कारण मन्दिरमा सेवा गर्ने सेवकहरू आफ्नो जीविकोपार्जनको लागि खेती किसानी गर्न गएका थिए, बाहिर गएका थिए। मन्दिरको सेवा बन्द भएको थियो, उजाड भएको थियो। परमेश्वरको वचन सिकाउने मान्छे कोही थिएन। परमेश्वरले सुरुमै मोशालाई व्यवस्था दिँदा भनेको थियो, लेबीको कुललाई परमेश्वरको मन्दिरको सेवाको लागि मैले छानेको कारण तिमीहरूले त्यो मन्दिरमा यिनीहरूका लागि भेटी ल्याउनु, दशांश ल्याउनु र यिनीहरूलाई खुवाउनु भनेको थियो। तर इजरायलीहरूले त्यसको विरुद्धमा पाइला चालेको कारण परमेश्वरले तिनीहरूलाई भन्नुभएको छ, श्राप परेर तिमीहरू श्रापित भएका छौ। कारण तिमीहरूले परमेश्वरको वचनलाई ठाडै उल्लङ्घन गरेका छौ। त्यति मात्र नभएर अब म नयाँ नियममा पनि यदि हामी हाम्रो जीवन जिउने शैली परमेश्वरको विरुद्धमा छ भनेदेखि त्यहाँनिर शैतानले हाम्रो जीवनमा काम गर्ने मौका पाएको कुरो स्पष्ट देखिन्छ। पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 11 पढौँ। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। अब यो त एउटा रिप्रेजेन्टेटिभ हिसाबले केही अनैतिक कार्यहरू यहाँ उल्लेख गरिएको छ। भन्न खोजेको कुरो, यदि तपाईँको जीवन जिउने शैली परमेश्वरको वचनको विरुद्धमा छ भनेदेखि तपाईँ परमेश्वरका राज्यका हकदार हुनुहुने छैन अथवा परमेश्वरले दिने जीवन तपाईँमा आउने छैन। किनभनेदेखि कहीँ न कहीँबाट तपाईँको जीवनमा शैतानको निम्ति ठुलो ढोका खोलिएको छ। त तपाईँ र मेरो जीवन जिउने शैली कस्तो छ मित्र? परमेश्वरको वचनको विरुद्धमा छ भनेदेखि त्यसलाई तपाईँले रोक्नुपर्ने हुन्छ, त्यो ढोका बन्द गर्नुपर्ने हुन्छ। जसै 11 पदमा तिमीहरू कोही कोही यस्तै थियौ, सुरुमा हामी त्यस्तै थियौँ होला, तर तिमीहरू धोइयो, पवित्र पारियो प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहरियो। अब जब तपाईँले महसुस गर्नुभयो मेरो जीवनमा यो क्षेत्र छ जहाँ मैले आफूलाई परमेश्वरको वचनको विरुद्धमा जीवन जिउन दिएको छु, जहाँनिर मैले शैतानलाई ठाउँ दिएको छु भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, तब त्यसपछि त्यो ढोका कसरी बन्द गर्ने भन्दाखेरि पश्चाताप। प्रेरित 3 अध्यायको 19 पदमा पश्चाताप गरेको खण्डमा परमेश्वरको उपस्थितिबाट हाम्रो जीवनमा times of refreshing will come, एउटा ताजापन प्रभुले दिनुहुनेछ। त्यसपछि त्यो दुष्ट आत्माले ल्याएको नारकीय अवस्था प्रभुले हटाउनु हुनेछ र परमेश्वरको उपस्थितिबाटै त्यो ताजापन तपाईँ र मेरोमा आउनेछ। पहिलो यूहन्ना 1 अध्यायको 9 पदले नै भन्छ, यदि हामीले हाम्रा पाप स्वीकार गरेको खण्डमा परमेश्वरले हामीलाई यस्तो गजबले फेरि व्यवहार गर्नुहुन्छ जो कहिल्यै पाप नगरे समान हुनेछ। र यो पहिलो यूहन्नाको 2 अध्यायमा पनि यदि कसैले पाप गरेकै छ भने चिन्ता नगर, ख्रीष्ट येशू त्यो हाम्रो मध्यस्थकर्ता, त्यो उद्धारक हुनुहुन्छ जसले हाम्रा सारा पाप लिइसक्नु भएको कारण अब तपाईँ र म केवल परमेश्वर कहाँ फर्केर आएर भन्दा, प्रभु धन्यवाद, म पापी छँदै ख्रीष्ट मेरा लागि मर्नुभएको कारण आज म मेरो जीवनमा फेरि यो ढोका बन्द गर्न सक्ने भएको छु। जब तपाईँ आफ्नो जीवन जिउने शैलीलाई मूल्याङ्कन गर्नुहुन्छ र पत्ता लगाउनुहुन्छ, ओहो मेरो जीवनमा यो क्षेत्रमा मैले शैतानलाई काम गर्ने मौका दिएको कारण मेरो जीवन तहस नहस, मेरो भविष्य अन्धकार, मेरो परिवार तहस नहस, मेरो आर्थिक रूपमा कहिल्यै प्रगति उन्नति नहुने, मेरो शरीरमा कहिले रोग नआउने, यो पो रहेछ, मैले यहाँनिर शैतानलाई काम गर्ने मौका दिएको छु भन्ने जब ज्ञान तपाईँमा, चेतना तपाईँमा जाग्छ र तपाईँ त्यहाँबाट फर्केर येशू ख्रीष्टमा आउनुहुन्छ भनेदेखि त्यो ढोका बन्द भयो। अब त पहिलो कारण आज धेरै मानिसहरू आशिषमा जिउनुको सट्टामा श्रापमा बाँचेका छन्, किनभनेदेखि उनीहरूले परमेश्वरको वचनको विरुद्धमा जीवन बिताइरहेका छन्। मन, वचन र कर्मले परमेश्वरको वचन तोडिरहेका छन्, जसको कारण आत्मिक स्थानमा भएका दुष्टका सेनाहरूले तिनीहरूलाई आक्रमण गर्न सक्ने भएका छन्, मौका पाएको छ। त्यो एउटा कुरो। दोस्रो कुरो, अरू मानिसले तपाईँलाई दिएको श्रापले पनि तपाईँको जीवनमा श्रापित बनाएको हुन सक्छ। यो कुरो हामी कतिपल्ट ख्याल गर्दैनौँ, तर व्यवहारमा त हामीलाई थाहा छ। अब यो हाम्रो समाज संस्कृतिले पनि आमा बाबुले जब हामीलाई आशिष दिन्छन् त्यो आशिष लाग्छ भन्ने विश्वास त हुन्छ। त्यसै कारण अब हरेक चाडपर्वमा कहिले बाहिरभित्र जाँदा छोराछोरीलाई आमा बाबुले आशिष दिन्छन्, तर कतिपटक मित्र त्यो आशिषको सट्टामा श्राप पनि दिएको सुनिन्छ। अब यो आशिष र श्रापको कुरो गर्दाखेरि हितोपदेशको 18 अध्याय हामी पढौँ। हितोपदेश 18 को 19-20 पद, 20-21 पदमा त्यहाँ यसरी भनिएको छ, आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। मैले मुख्य बताउन खोजेको कुरो के भनेदेखि यदि तपाईँको जीवनमा श्राप आएको छ आशिषको सट्टा भने सायद कुनै मानिसले तपाईँलाई श्राप दिएको पनि छ होला। कारण यो जिब्रोले जे बोल्दछ त्यसले परिणाम ल्याउँछ, जीवन पनि ल्याउन सक्छ, मृत्यु पनि ल्याउन सक्छ। त्यो कुरोलाई अझ स्पष्ट पार्न हामी नयाँ नियमको किताब याकुबको पुस्तकमा जाउँ। याकुब 3 अध्यायको 9 पदबाट 6 पदबाटै पढौँ। याकुब 3:6 यसरी भनेको छ, जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हेर्नुहोस्, जिब्रोको शक्ति यस्तो खतरनाक छ, यसले जीवन नरकमा फाल्न सक्छ अथवा जीवनलाई नै नारकीय बनाइदिन सक्छ। अनि पढ्दै जाउँ तल 8 पदमा, तर जिब्रोलाई कुनै मानिसले तहलाउन सक्दैन, घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। जिब्रोमा विष, हितोपदेशमा जीवन र मृत्युको शक्ति भनेको छ। याकुबले यो जिब्रोमा विष छ र यो विषलाई यदि हामीले दुरुपयोग गरेको खण्डमा यसलाई ख्याल गरेनौँ भनेदेखि यसले सर्पले जस्तै डस्न सक्छ, टोक्न सक्छ र जीवन नाश हुन सक्छ। त अरू मानिसले बोलेका वचनले पनि हाम्रो जीवनमा श्राप ल्याउन सक्ने कुरो यहाँ स्पष्ट हुन्छ। 9 पदमा, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई श्राप्दछौँ। हेर्नुहोस् है, क्रिस्चियन बीचको कुरो यहाँ उल्लेख भइरहेको छ। क्रिस्चियनहरूको बीचमा पनि एउटै मुखले एक समय परमेश्वरको प्रशंसा गर्ने, अर्को समय मानिसलाई सराप्ने। त अरू मानिसले सराप्दाखेरि पनि तपाईँको जीवन नारकीय हुन सक्ने रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट देखिन्छ। र त्योमा पनि मुख्य कुरो तपाईँका आमा बाबुले यदि तपाईँलाई सरापेको छ भने त्यो डरलाग्दो विषय हो। कोही कोही आमा बाबु यस्ता हुन्छन् जो आफ्ना छोराछोरीसँग खुसी हुँदैनन्, रिस उठेको हुन्छ। त्यसपछि उनीहरूले मुख खोल्ने बित्तिकै आफ्ना छोराछोरीलाई आशिष दिनुको सट्टामा श्राप दिन्छन्। त्यो मरिजाओस्, त्यसको विनाश होस्, त्यो खत्तम होस् भन्ने बित्तिकै त्यसपछि त्यो श्राप लाग्न सक्छ तपाईँको जीवनमा। मित्र, यदि विचार गर्नुहोस्, तपाईँका बचपनमै तपाईँका आमा बाबुले कहिलेकाहीँ विचार पुर्याएको हुँदैन, रिस उठ्छ, रिसको आवेशमा आमा बाबुले छोराछोरीलाई श्रापिदिन्छन्, तर त्यो श्राप लाग्न सक्छ। त्यसको सट्टामा आशिष दिनुहोस्। आफ्ना छोराछोरी जस्तासुकै कुमार्गमा कुलतमा लागेका भए पनि, नलायक भए पनि, गल्ती गरेर पनि आफ्ना छोराछोरीलाई श्राप नदिनुहोस् मित्र। यदि तपाईँ वृद्ध बुढाबुढी हुनुहुन्छ, तपाईँका छोरा नातिहरू छन् भने, पनातिहरू छन् भने कहिले पनि श्राप नदिनुहोस्, आशिष दिनुहोस्। शत्रुलाई त हामीले आशिष दिनु, हामीलाई सराप्नेलाई त आशिष दिनु भनेको छ भने आज धेरै मानिसहरूले यस्तो साधारण गल्ती गर्दछन्, आफ्नै सन्तानलाई उनीहरू श्राप दिइरहेका छन्। र तपाईँ र मेरो जीवन अगाडि नजानुमा पनि सायद हुन सक्छ कुनै समयमा हामीलाई पनि त्यो श्राप दिएको थियो होला। त्यो एउटा कुरो। दोस्रो व्यक्ति जसले हामीलाई सराप्न सक्छ त्यो हो हाम्रो आत्मिक गुरु, आत्मिक अगुवा हुन सक्छ, स्कुलको शिक्षक अथवा गाउँको ठुलो बडा व्यक्तिहरू अथवा धार्मिक गुरुहरू र अहिले ख्रिस्ट येशूमा विश्वास गर्ने पास्टर, प्रचारक, अगमवक्ताहरूले पनि यदि तपाईँलाई श्राप दिन्छन् भने त्यो लाग्न सक्छ मित्र। त तपाईँलाई कुनै पास्टरले एकदमै रिस उठेर त्यसलाई सरापेको थियो भने तपाईँले त्यसलाई ख्याल गर्नु भयो भने त्यो पनि लाग्न सक्छ। तपाईँले पनि कसैलाई सराप्नु भएको छ भने त्यो लाग्न सक्छ। त्यो पहिलो कुरो आमा बाबुले श्राप दिएको छ भने सायद तपाईँको जीवनमा त्यो एउटा शैतानिक अङ्कुशै भएर बसेको हुनसक्छ। कुनै पास्टर, प्रचारक, अगमवक्ताले तपाईँलाई सरापेको थियो भने त्यो पनि अङ्कुशै भएको हुनसक्छ। र त्यसपछि अर्को महत्त्वपूर्ण व्यक्ति हो तपाईँ आफैले आफैलाई सरापेको पनि हुनसक्छ। यदि तपाईँले आफैले आफैलाई सराप्नु भएको छ भनेदेखि त्यो पनि शैतानले तपाईँको जीवनलाई तल झार्नको लागि अङ्कुशै बनाएर राखेको हुनसक्छ। सायद तपाईँ बिर्सनुभयो होला, तपाईँलाई थाहा छैन, निराश हुनुभएको थियो, डिप्रेस हुनुभएको थियो, एकदमै आशारहित अवस्थामा थिए, बेकारमा म त मेरो थुक्क मेरो जीवन, म त बाँच्नुभन्दा मरेकै ठिक भन्ने जस्ता शब्द तपाईँको मुखबाट निस्केका थिए भनेदेखि शैतानले त्यसलाई नै अङ्कुशे बनाउन सक्छ। अब किनभने यो जिब्रोबाट जे कुरो निस्किन्छ त्यो त्यसपछि जीवन या मृत्युको माध्यम बन्दछ। र यदि मृत्युको कुराहरू निस्केको थियो भने त्यो मृत्युको काम गर्ने शैतानिक शक्तिले त्यसलाई समातेर तपाईँको जीवनमा नै त्यसलाई प्रयोग गरिरहेको हुनसक्छ। त यस्तो किसिम अब के गर्ने त? यदि तपाईँ र मेरो जीवनमा यस्तो किसिमले परमेश्वरको विरुद्धमा हामी गएका थियौँ भने त ठिक छ, पश्चाताप गर्ने बित्तिकै तपाईँ र मेरो सारा पाप र अधर्महरू ख्रीष्ट येशूले उठाइसक्नु भएको छ। त्यसलाई त हामीले गलाती 3 अध्यायको 13 र 14 पदमा यसरी भनिएको छ। गलातीको किताब 3:13 र 14, त्यो पूर्ण किताबभरि नै त्यो उल्लेख गरेको, तर पनि म 13 र 14 पद पढ्छु। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। तपाईँ र मैले गरेको पाप र अधर्मको सारा श्राप ख्रीष्ट येशूले आफूमा लिएर आफै श्रापित हुनुभएको कारण हामीलाई श्राप मुक्त गर्नुभएको छ। अब तपाईँ र म डराउनु पर्दैन, केवल ख्रीष्ट येशूतिर फर्किनु पर्यो। अहिले पनि तपाईँ परमेश्वरको वचनको विरुद्धमा जाँदै हुनुहुन्छ भने फरक्क फर्केर ख्रीष्ट येशूतिर जानुभएको खण्डमा तपाईँमा अब श्राप होइन, आशिष, अब्राहमलाई दिएको आशिष आउनेछ। कलस्सीको किताबको कलस्सी 2 अध्यायको 13 र 14 पद हामी हेरौँ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलम खुला तमासा बनाइदिनुभयो। हाम्रो विरुद्धमा भएको सबै प्रकारका व्यवस्थाका श्रापहरू, शैतानिक शक्तिले ल्याउने श्रापहरू र विभिन्न प्रकारका हामीले गरेका पाप र अधर्मको परिणाम सबै कलवरी क्रुसमा ख्रीष्टले रद्द गरिदिनु भएको छ। हामी स्वतन्त्र भएका छौँ। त्यो कुरोलाई तपाईँले हृदयमा विश्वास गर्नु पर्यो र त्यसपछि मुखबाट त्यसलाई व्यक्त गर्नु पर्यो। रोमी 10 अध्यायमा मानिसले हृदयमा विश्वास गर्छ र त्यसपछि मुखबाट त्यो स्वीकार गर्दछ भने त्यसले उद्धार पाउनेछ, त्यो कहिल्यै लज्जित र शर्मिन्दा हुने छैन। त्यो एउटा कुरो। तपाईँ र मेरो जीवन जिउने शैली परमेश्वरको वचनको विरुद्धमा थियो भनेदेखि हामी फर्केर परमेश्वरको वचन अनुसार जीवन जिउन थाल्छौँ भनेदेखि शैतानिक शक्तिका निम्ति खोलिएका ढोकाहरू बन्द हुन्छन्। त्यसपछि अर्को एउटा कुरो, अरू मानिसले बोलेको वचन, आमा बाबुले दिएको श्राप, पास्टर प्रचारकहरूले दिएको श्राप र आफैले दिएको श्रापलाई पनि अब तपाईँले पक्रिनु पर्ने हुन्छ, बाँध्नु पर्ने हुन्छ। मत्ती 18 अध्यायको 18 पदमा येशू प्रभुले जे तिमीहरू पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, जे पृथ्वीमा फुकाउनेछौ त्यो स्वर्गमा फुकाइनेछ। हुन त त्यो एकअर्कासँग बीचको सम्बन्धको कुरा गर्दाखेरि भनिएको थियो, तापनि त्यो बाँध्न सक्ने शक्ति हामीमा छ, जसको कारण अब तपाईँले तपाईँको विरुद्धमा बोलिएका श्रापलाई पनि बाँध्नु पर्नेछ, त्यसलाई नष्ट गर्नुपर्नेछ, त्यसलाई रद्द गर्नुपर्नेछ। आमा बाबुले दिएको श्राप पनि तपाईँले रद्द गर्नुपर्नेछ, बोलेरै तपाईँले बोल्नुपर्नेछ। अरू पास्टर प्रचारकले बोलेका ती श्रापलाई पनि तपाईँले बोलेरै रद्द गर्नुपर्नेछ र आफैले बोलेका अपशब्दहरू, गलत शब्दहरू पनि त्यसलाई पनि बोलेरै रद्द गर्नुपर्नेछ। यदि कुनै व्यक्तिले तपाईँलाई श्राप दिएको थियो भनेदेखि अब के गर्ने? यो जो उत्पत्ति 12 अध्यायको 3 पद पढ्नुहोस्, 1 2 3 पुरै पद पढ्नुहोस्। तँलाई आशिष दिनलाई म आशिष दिनेछु, तँलाई श्राप दिनलाई म श्राप्नेछु। त्यो वचन तपाईँले लिनुहोस्। हे परमेश्वर, फलानु व्यक्तिले मलाई सरापेको थियो, अब म त्यसलाई श्राप दिनुको सट्टामा म त आशिष दिन्छु, किनभने तपाईँको वचनमा भन्नुभएको छ, तँलाई तिमीहरूलाई श्राप्नेलाई आशिष देऊ, तिमीहरूको खेदो गर्नेलाई आशिष देऊ, तिम्रो शत्रुलाई आशिष देऊ। मलाई सराप्ने व्यक्तिलाई म श्राप दिँदिनँ परमेश्वर, म आशिष दिन्छु, कारण तपाईँले भन्नुभएको छ तँलाई सराप्नेलाई म श्राप दिनेछु। त्यसकारण तपाईँको विरुद्धमा कसैले श्राप दिएको थाहा पाउनु भएको छ भने तपाईँ त्यो व्यक्तिलाई आशिष दिनुहोस् र परमेश्वरमा विश्वास गरेर भन्नुहोस्, परमेश्वर म त्यो श्रापित शब्दहरूलाई तपाईँको नाममा बाँध्दछु। त्यसले बोलेका वचनहरूलाई म रद्द गर्दछु। त्यसले बोलेका वचनहरूको पछाडिको दुष्ट आत्माको शक्तिको विरुद्धमा म युद्ध गर्दछु। त्यो मानिसलाई होइन, उसले बोलेका वचनको पछाडिपट्टि भएको दुष्ट आत्मालाई आक्रमण गर्नुहोस्। त्यो मानिसलाई चाहिँ श्राप दिनुहोस्। र यदि त्यो व्यक्तिले पश्चाताप गर्यो भने त्यसले आशिष पाउँछ, तर तपाईँलाई निरन्तर त्यसलाई श्राप दिइ नै राख्छ भनेदेखि त्यो श्राप त्यसैको जीवनमा फर्केर आउँछ। कारण जे हामी छर्दैछौँ त्यसको कटनी गर्नेछौँ। तपाईँलाई आज कसैले सरापेको छ भनेदेखि त्यो व्यक्तिले त्यो श्राप भोग्नै पर्छ, तर तपाईँले चाहिँ त्यसमाथि विजय पाउने हो भनेदेखि त्यसलाई आशिष दिनुहोस्। जब तपाईँ आशिष दिनुहुन्छ त्यो आशिष तपाईँमा फर्केर आउँछ र तपाईँको जीवनमा उन्नति आउनेछ। तर यदि तपाईँको जीवन जहिले पनि दुर्गतितिर गइरहेछ भनेदेखि सायद तपाईँले अरू मानिसलाई श्राप दिँदै हुनुहुन्छ होला। अरूले तपाईँलाई श्राप दिएको थियो, त्यो त एक पक्ष थियो भने त्यसमाथि विजय हासिल गर्नुको सट्टामा अझ बढी त्यसको दास बन्दै हुनुहुन्छ तपाईँ, यदि त्यो व्यक्तिलाई श्राप्दै हुनुहुन्छ भने। त्यसको लागि यशायाहले दिएको एउटा अगमबाणीको आशिष गजबको छ। मानिसले तपाईँको विरुद्धमा बोलेका वचन, तपाईँ आफैले आफ्नो विरुद्धमा बोलेका वचनहरूलाई पनि रद्द गर्नको लागि तपाईँले यशायाह 54 अध्यायको 17 पदमा हेर्नुहोस्। त्यो 53 अध्याय ख्रिस्टसले हाम्रो मुक्तिको लागि दिएको बलिदानको बयान गरेको छ भनेदेखि 54 55 अध्यायबाट हामीले ख्रिस्टसमा पाइने जीवनको, त्यो विजयको जीवनको उल्लेख गरिएको छ। त्यहाँ यसरी लेखिएको छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियार पनि तँलाई जित्न सक्ने छैन। दुष्ट आत्माले जस्तोसुकै योजना रचेको किन नहोस् त्यो सफल हुने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्ति हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। हेर्नुहोस्, गजबको छ। तँलाई दोष दिने जिब्रोलाई तैँले दोषी ठहराउनेछस्। त्यो दोषी साबित हुनेछ। एक दिन समय आउनेछ, तँलाई आशिष दिनेले आशिष पाउनेछ, तँलाई श्राप दिनेले श्राप पाउनेछ। त्यो कुरो तैँले देख्नेछस्, त्यो तेरो पैतृक हक हो भनेर प्रभुले आफ्ना मानिसलाई भन्नुभएको छ। त्यो कुरो याद गर्नुहोस्। तपाईँको विरुद्धमा बोलिएका श्रापलाई तपाईँले लिएर त्यसलाई ख्रिस्ट येशूको नाममा बाँध्नुहोस्, तिनीहरूका शक्ति निष्क्रिय पार्नुहोस् र त्यसपछि ढुक्क भएर भन्नुहोस्, धन्यवाद परमेश्वर, मेरो विरुद्धमा बोलिएका प्रत्येक शब्दहरू शक्तिहीन, प्रभावहीन भएका छन्, ती रद्द भएका छन्, ती नष्ट भएका छन्। कारण मेरो विरुद्धमा रचिएको कुनै पनि युक्ति, जुक्ति, हतियार सफल हुने छैन। त्यो विश्वासका साथ तपाईँले आफ्नो आत्मिक लडाइँलाई जारी राख्नुभयो भने तपाईँ विजयी क्रिस्चियन जीवनमा प्रवेश गर्नुहुनेछ। त आजको वचन म यही राख्न चाहन्छु कि तपाईँको जीवनमा आशिषको सट्टा श्राप आइरहेको छ, उन्नतिको सट्टामा अवउन्नति भइरहेको छ, अगाडि जानुको सट्टामा तपाईँको जीवन पछाडि धकेलिएको छ भनेदेखि सायद परमेश्वरको वचनलाई तपाईँले उल्लङ्घन गर्दै हुनुहुन्छ। तपाईँको जीवन जिउने शैलीमा कहीँ न कहीँ परमेश्वरको वचनको विपरीत गएको कारण शैतानिक शक्तिलाई काम गर्ने ढोका खोलिदिनु भएको छ, ठाउँ दिनुभएको छ। त्यसलाई पश्चाताप गरेर बन्द गर्नुहोस्। कलवरी क्रुसमा ख्रिस्टले दिएको जीवनलाई स्वीकार गर्नुहोस् विश्वासका साथ। दोस्रो, जिब्रोले तपाईँको विरुद्धमा कसैले बोलेको थियो, विशेष गरी आमा बाबुले दिएको श्राप छ भने त्यसलाई पनि टुक्र्याउनुहोस्, त्यसलाई बाँध्नुहोस्। आमा बाबुको विरुद्धमा प्रार्थना गर्ने होइन, तर आमा बाबुको पछाडिपट्टि भएको त्यो दुष्ट आत्मा र त्यो जिब्रोको शक्तिमाथि तपाईँले अधिकार जमाउनको लागि अब त्यसलाई येशूको नाममा बाँध्नुहोस्। त भन्न सक्नुहुनेछ कि मलाई प्रभुले जिब्रोको शक्ति यस्तो गजबले मलाई दिनुभएको छ कि मेरो विरुद्धमा बोलिएका शब्दहरूलाई म खारेज गर्न सक्छु। मेरो जिब्रोमा यस्तो शक्ति छ, जुन शक्तिलाई प्रयोग गरेको खण्डमा मेरो विरुद्धमा बोलिएका श्रापहरू पनि म रद्द गर्न सक्छु। त्यो जिब्रो दोषी ठहरनेछ जसले मलाई दोष दिँदैछ। त्यो विश्वासका साथ तपाईँ अगाडि जानुहोस् र आफूले बोल्नु भएको छ भनेदेखि पनि पश्चाताप गर्नुहोस्। आफैले ऐनामा उभिएर भन्नुहोस्, हे फलाना, तैँले आफूलाई सरापेको थिइस्, त्यो गल्ती गरिस्, ती शब्दहरू म रद्द गर्छु, फिर्ता गर्छु र अब म मेरो जीवनमा जीवन दिने शब्दहरू बोल्दछु, आशिष दिने शब्दहरू बोल्दछु। विष होइन, म अमृत दिन्छु मेरो जिब्रोबाट। मेरो वचन जब मानिसले सुन्नेछन् तिनीहरूले आशिष पाउनेछन्। मेरा शत्रुले पनि जब मेरो वचन सुन्नेछन् तिनीहरूमा पनि आशा पलाएर आउनेछ। तिनीहरूले पनि पश्चाताप गरेको खण्डमा तिनीहरूले पनि परमेश्वरीय जीवन पाउनेछन्। त्यसकारण म मेरा शत्रुको निम्ति प्रार्थना गर्छु, म तिनीहरूलाई आशिष दिन्छु र तिनीहरूले मेरो विरुद्धमा बोलिएका सबै श्रापहरूलाई पनि येशूको नाउँमा अधिकार म जमाउँदछु। जसरी मेरा सोचलाई म पक्रिन्छु त्यस्तै किसिमका शब्दहरूलाई पनि म पक्रिन्छु। दोस्रो कोरिन्थी 10:4-5 पदमा हाम्रा सोचलाई हामी पक्रिन्छौँ, त्यस्तै किसिमले शब्दहरू, खराब शब्दहरू बोलिएका थिए त्यसलाई पक्रिनुहोस् र येशूको नाउँमा नष्ट गर्नुहोस् र तपाईँको जीवनमा त्यसपछि आशिष छर्नुहोस् र तपाईँको जीवन आशिषित हुनेछ। यति भन्दै आजको वचन म यहाँ राख्छु। जय मसीह।